साथीहरू, आज जेठ 15 गते गणतन्त्र दिवस। तर विडम्बना साथीहरू, जसले आफूले आफूलाई गणतन्त्रको पिता हुँ भनेर ठान्छ, त्यही पिताले आफूले ल्याएको गणतन्त्रको घाँटी आफै रेड्छ, त्यो पनि गणतन्त्र दिवसकै दिन। नपता हेर्नुहोस् त, सर्वोच्च अदालतले एउटा अपराधी ठहर गरेर जन्म कैद दिइसकेको व्यक्तिलाई सर्वोच्च अदालतले गरेको अन्तिम फैसलाको मसी पनि सुक्न नपाउँदै, अन्तिम फैसलाको पूर्ण पाठ पनि नआउँदै सरकारको सिफारिसमा राष्ट्रपतिले उसलाई आम माफी दिन्छ भने नेपालमा सर्वोच्च अदालतको के काम? के गणतन्त्रमा सर्वोच्च अदालतभन्दा माथि राष्ट्रपति हुन्छ? होला, नेपालको संविधानले राष्ट्रपतिलाई आम माफी दिन सक्ने व्यवस्था दिएको छ होला, अधिकार दिएको छ होला, तर यही सरकारले निर्माण गरेको मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 159 को उपदफा 4 ले कस्ता कस्ता व्यक्तिहरूलाई राष्ट्रपतिले आम माफी दिन मिल्छ र कस्ता कस्ता अभियोग पुष्टि भएका व्यक्तिहरूलाई अथवा अपराधीलाई राष्ट्रपतिले आम माफी दिन मिल्दैन भनेर भनेको छ। नपत्ता तपाईँहरू यो हेर्नुहोला, मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 159 को उपदफा 4 ले यहाँ प्रश्न रूपमा के भनेको छ भने, उपदफा 3 मा जुनसुकै कुरा लेखिएको भए तापनि देहाएका कसुरका कसुरदारलाई भएको सजाय माफी गर्ने, मुल्तवी राख्ने, परिवर्तन गर्ने वा कम गर्ने कारवाही गर्न सकिने छैन भनेर यहाँ विभिन्न बुँदाहरू दिएको छ। कमा भनेको छ भ्रष्टाचार, खमा भनेको छ यातना, त्यसरी गमा भनेको छ जबरजस्ती करणी र घमा भनेको छ क्रूर तथा अमानवीय तरिकाले वा नियन्त्रणमा लिए ज्यान मारेको भनेर। अहिले सर्वोच्च अदालतको अन्तिम फैसला अनुसार र उनले जन्मकैद पाएको सजाय अनुसार रेशम चौधरीले क्रूर तथा अमानवीय तरिकाले वा नियन्त्रणमा लिई ज्यान मारेको भन्ने कुरा पुष्टि भएको छ। मुलुकी फौजदारी अपराध कार्यविधि संहिताले त्यस्तो व्यक्तिलाई राष्ट्रपतिले आम माफी दिन मिल्दैन भनेको छ भने अहिलेको सरकारले कसरी सिफारिस गरेर अहिलेका राष्ट्रपतिले रेशम चौधरीलाई आम माफी दिए भने नेपाल सरकारले आफैले बनाएको कानुन, आफैले बनाएको नियम कार्यविधि संहितालाई आफैले खारेज गरेको छ, त्यसलाई च्यातेको छ। लोकतन्त्र र गणतन्त्रमा सर्वोच्च अदालतभन्दा माथि के राष्ट्रपति हुन्छ? प्रचण्डज्यू, तपाईँ स्वयंले बेला बेलामा खोक्ने गर्नुहुन्छ कि मैले नेपालमा लोकतन्त्र र गणतन्त्र ल्याएँ, यो मैले ल्याएको व्यवस्था हो भनेर। के तपाईँले ल्याएको व्यवस्थामा एउटा सर्वोच्च अदालतले अपराधी भनेर ठहर गरेर जन्म कैद सुनाइसकेको व्यक्तिलाई सर्वोच्च अदालतको आदेशको मसी पनि नसुक्दै त्यसलाई आम माफी दिने व्यवस्था हो? मलाई रेशम चौधरीले आम माफी पाएकोमा कुनै दुखेसो होइन साथीहरू, मेरो गुनासो होइन। मेरो गुनासो त यहाँनिर हो कि रेशम चौधरीले आम माफी पाए त्यो त राम्रै भयो उनको लागि र उनको परिवारको लागि, अहिलेको सरकारको लागि राम्रै होला। तर त्यो काण्डमा जुन 8 जना निहत्था, 7 जना प्रहरी र 1 जना दुधे बालकको हत्या गरिएको छ नि, के ती पीडितहरूले न्याय पाए? ती पीडितका परिवारहरूले न्याय पाए? यदि तिनीहरूले न्याय पाएका हुन् भने रेशम चौधरीले आम माफी दिँदा कसैको पनि टाउको दुख्दैन। यदि तिनीहरूले न्याय पाएका छैनन् भने कुन कानुनको आधारमा रेशम चौधरीलाई आम माफी दिइयो? यदि रेशम चौधरी साँच्चीकै निर्दोष थिए भने नेपालका तिनै तहका अदालतहरूले उनलाई किन दोषी ठहराए, किन उनलाई जन्म कैदको सजाय सुनाए? यदि रेशम चौधरी साँच्चीकै निर्दोष हुन् भनेर नेपाल सरकारले प्रमाणित गर्न सक्छ भने नेपालका अदालतको काम छैन, खारेज गर्नुपर्छ। यदि होइन भने यो लोकतान्त्रिक र गणतान्त्रिक व्यवस्था अब नेपालमा काम छैन। यो त मात्र कुनै हत्यारा र अपराधीलाई राजनीतिक रङ दिएर आम माफी गर्ने व्यवस्था मात्रै भयो। योभन्दा पहिला बालकृष्ण ढुङ्गेललाई आम माफी दिइयो, अहिले रेशम चौधरीलाई, जसले 7 जनालाई क्रूर तरिकाले हत्या गरेको पुष्टि भएर जन्म कैदको सजाय भोगिरहेका थिए भने अर्को साल अब इटा भट्टामा जिउँदा मान्छे जलाउने अफ्ताब आलमलाई पनि आम माफी दिने त होला नि। अफ्ताब आलमलाई किन एक वर्ष गुराउने, अहिले नै आम माफी दिए हुँदैन? प्रचण्डजी, अब तपाईँको ढोङ खुलिसकेको छ, तपाईँ नाङ्गिसक्नु भएको छ। अब नेपाली जनतालाई तपाईँलाई बेकुफ बनाउन सक्नुहुन्न। के लोकतन्त्र र गणतन्त्रमा नेताले आफ्नो स्वार्थको लागि जस्तासुकै अपराधीलाई पनि राजनीतिक रङ भरेर आम माफी दिन मिल्छ? के त्यही हो लोकतन्त्र भनेको? त्यही हो गणतन्त्र भनेको? के लोकतन्त्रमा कानुनी सर्वोच्चता भन्ने कुरा हुँदैन? के लोकतन्त्रमा आफैले बनाएको कानुनलाई आफैले मिच्न मिल्छ? के लोकतन्त्रमा सर्वोच्च अदालतभन्दा माथि राष्ट्रपति कार्यालय हुन्छ, प्रधान न्यायाधीशभन्दा माथि राष्ट्रपति हुन्छन्। यदि हुन्छन् भने अब नेपालमा भएका सबै अदालतहरूलाई खारेज गरौँ। यदि हुँदैनन् भने सरकारको यो निर्णयलाई अब सर्वोच्च अदालतले खारेज गर्नुपर्छ। जय मातृभूमि।